दर्शकवृन्द, आज म भोजपुर जिल्लाको भोजपुर नगरपालिका वार्ड नम्बर 10 भैँसी पङ्खा भन्ने ठाउँमा आइपुगेको छु। यहाँ अलिकति अनौठो किसिमको घटना घट्यो कि जहाँ
पहिला भाउजूसँग बिग्रियो होइन।
तपाईँको श्रीमान भाउजूसँग,
हजुर हजुर, भाउजूसँग बिग्रियो। त्यहाँदेखि अन्तिममा घरकै भाउजू पनि, आफ्नै घरकै भाउजू,
आफ्नै भाउजू, आफ्नै एउटै आमाले जन्माएको दाजु भाउजूको, अँ अँ अँ
हजुर आफ्नै हो, आफ्नै हो। अनि त्यहाँदेखि पछाडि भाइ बुहारी, यो भाइ बुहारी बमबहादुर माइलाको छोरा, कैलाको छोराको चाहिँ बुढी टिपेर हिँडेको।
भाइ बुहारी, अँ बुढी बुहारी टिपेर हिँड्यो। सुरुमा भाउजू टिप्यो, अन्तिममा बुहारी पनि टिप्यो।
हजुर टिप्यो। अन्तिममा छेत्रीनी टिप्यो।
कहाँ? ए यहाँ।
यहाँ नि। हजुर
ए भगवान्, सुन्नु न, तपाईँको नाम के पो भन्नुभयो हजुरको?
हजुर, मेरो माधव हजुर।
माधव ओझा होइन?
हजुर हजुर।
यहाँनिर यहाँ बमबहादुर आएको चाहिँ कति भएको थियो?
अहिले कति 13-14 वर्ष जस्तो भयो।
14 वर्ष होइन? अनि 14 वर्षसम्म यहाँ बस्दाखेरि पहिला पनि केही हल्ला यताउति केही भएन? उनीहरू कसरी चाहिँ भागेको भयो?
भएन त्यो। अब एकै घरमा हो, यहाँ पाक्दा पनि खाने, तल पाक्दा पनि खाने, हामीले त्यो आँखा लाउने कुरै भएन।
फेरि बुढेसकालले छुइसकेको मान्छे होइन? कति वर्ष पुग्यो अरे? 58 वर्ष अरे?
58 नै होला कि खोइ, 26 साले हो,
26 सालले भने त लगभग लगभग त्यस्तै पुग्छ।
26 साले हो, म 25 साले हो, ऊ 26 साले हो।
अँ अँ अनि नाता नातिना छ कि छैन? छोराछोरी छ कि छैन?
16 जना छ नाता नातिनी, आफैले मुतेको मुतको 16 जना छ। पालाती पनि छ, छ, पालाती पनि छ, छ, छ।
पनाती पनि छ। 16 जना नाता नातिना भइसकेको बाबै अहिले यहाँ माथिल्लो घर छिमेकी भाइको चाहिँ श्रीमती लिएर हिँड्यो।
हजुर हजुर,
कहाँ गएछन्, कहीँ खबर पाउनुभयो?
केही खबर नपाएको।
अब भेट्यो भने के गर्ने?
भेट्यो भने अब त्यसलाई के गर्नुपर्छ?
बुढेसकालमा त्यो बुढो हड्डी चिलाएको चिलाएको जस्तो देखिन्छ त, कुनै दिनुहुन्छ?
हो त्यही हो, त्यही हो। हजुर, कानुन त पर्नै छ, जसरी भए पनि तपाईँहरूले निकालेर ल्याइदिनु पर्छ।
अँ अँ
त्यति बेला कानुन र नकानुन त्यति बेलै थाहा हुन्छ।
थाहा हुन्छ होइन? बमबहादुर तामाङ होइन उसको नाम?
हजुर हजुर,
यहाँ भिडियोमा हामी फोटो लगाइदिन्छौँ, यत्रो ठुलो फोटो हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
म यहाँ बुवासँग नै जोडिन्छु।
हजुर हजुर हजुर, नमस्ते हजुर।
नमस्ते बुवा, हजुरलाई के नाम पो हजुरको?
मेरो माधव ओझा हजुर।
माधव ओझा नि।
हजुर
अब जस्तो तपाईँको श्रीमती एकजना तपाईँभन्दा पनि निकै जेठो नै मान्छे रहेछ होइन?
हजुर, जेठो हजुर, जेठो तामाङ।
बमबहादुर तामाङ, उहाँको हिस्ट्री बुझ्दै जाँदाखेरि निकै रहस्यमय कहानी रहेछ।
हजुर हजुर, बुहारी भाउजू बुहारी अब त्यस्तो गर्ने अनि हजुर
आफ्नै घरको भाउजू भाउजू बुहारी देख्न नसक्ने होइन?
हजुर
अनि अब यहाँ आफ्नै घरको त देख्न सकेन, अब यहाँ छिमेकीको पनि देख्न सकेन
सकेन हजुर, झन् साह्रो देख्न सकेन हजुर।
है। अनि तपाईँहरूलाई जो उहाँहरू भाग्नुभन्दा अगाडि त्यस्तो केही शङ्का लागेन?
त्यस्तो केही लागेन हजुर, हामीलाई केही त्यस्तो लागेन। अब तल्लो घर माथिल्लो घर हामीले अब त्यति उ गरिएन, अब यस्तो छ भन्ने पनि भएन हजुर। अब त्यो हामीले त्यस्तो गर्नु सकेनौँ हजुर हामीले।
तपाईँको चाहिँ नानीहरू कतिजना बच्चा बच्चीहरू?
मेरो तिनवटा हजुर, तिनवटा।
तिनवटा। छोराछोरी बिहे गरेको?
एउटा जेठी छोरीको बिहे गरेको छ, दुईवटा, एउटा छोरा एउटा छोरी बाँकी छन्।
ए अनि के अरे छोरीको छोराछोरी पनि छ होला?
नातिनी छ हजुर,
ए यता भनेपछि यता पनि नातिनी भइसकेको मान्छे।
भइसकेको नातिनी छ जेठी छोरीको,
कति उमेरको होला नि तपाईँको श्रीमती चाहिँ?
42 वर्षको।
ए 42 वर्षको।
हजुर हजुर,
अनि बुढेसकालमा उहाँको पनि उमेर त निकै पो गइसकेको रहेछ है।
गइसकेको हजुर, 42 वर्षको हो उमेर।
अनि घरको व्यवहारहरू सबै उसैले गर्नुहुन्थ्यो तपाईँले गर्नु?
उसैले हजुर, उसैले सबै कारोबार यताउति गर्ने, अब लिनदिन गर्ने यताउति सबै उसकै कारोबारमा थियो हजुर, उसैले गर्ने धेर जस्तो।
अब अहिले लथालिङ्गै बनाइयो।
लथालिङ्गै हजुर, लथालिङ्गै, एकदम लथालिङ्गै भएको, अलिअलि भएको सुना चाँदी रुपियाँ पैसाहरू गुटमुटाएर अब सबै लगिहाल्यो हजुर। अहिले त एकदम बेलाक पारेर गएको छ नि।
ओ कति चाहिँ सुन चाँदी कति जति लाग्छ?
सुन लगभग पनि 4 तोला जति सुन लगेको छ।
ए 4 तोला।
अनि रुपियाँ हजुर, रुपियाँ पैसा भनेको तपाईँको 5.5 लाख 6 लाखै जस्तो। अब उसले यसो उसो अलिअलि उसको यसो 50-60 हजार उसले यसो कुखुरा सुखुरा बेचेको, यसो घिउ सिउ बेचेको उसलाई त्यति जति थियो होला, अरू हजुर उसको चाहिँ
उसको चाहिँ त्यो 4-5 लाख चाहिँ के गरेर कसरी चाहिँ आएको थियो त्यो पैसा चाहिँ?
त्यो पैसा त अब यहाँ मैले एउटा घडेरी बेचेर थिएँ हजुर, त्यहाँ तल घडेरी बोचरमा, अनि त्यो घडेरी बेचेको, अनि त्यो घरमा थियो अलिकति, अब 1 लाख जति घरमा थियो।
सबै लिएर हिँड्दी।
सबैहरू सबै लिएर हिँड्थे, सबै लिएर हिँड्थे। अनि अब बर्बाद बनाएको छ हजुर, यस्तो बिजोग छ अहिले। यसो चलाउनु खेलाउनुलाई बडो गाह्रो परिराखेको छ हजुर।
अब हेर्नु न,
अनि अब सबको हामीले कति पुलिस प्रशासन हुन्थ्यो, कति गऱ्यौँ, कति पुलिसलाई भन्यौँ, हुन्छ हुन्छ हामी गर्छौँ गर्छौँ भन्छ, गर्छौँ गर्छौँ भन्छ, आज गयो गर्छौँ हुँदैछ भन्छ, भोलि गयो गर्छौँ हुँदैछ भन्छ। अनि त्यो केही गर्नु सकेन हजुर, पुलिसले पनि केही गरिदिनु सकेन, खोजिदिएन।
अनि के अरे यता कति भयो तपाईँहरूको घर यहाँ उहाँहरू दुईजना हराएको?
यो अहिले मङ्सिरको 13 गतेबाट हराएको हजुर।
आमा अस्ति मङ्सिरमै पो?
हजुर मङ्सिर 14 गते, 13 गते बिहा तल बिहामा थियो।
ए उहाँ सँगै भागेको कि यहाँदेखि कस्तो अघि पछि भागे कि कस्तो भयो?
ऊ चाहिँ बिहानै गएको, यहाँको चाहिँ बिहान यहाँबाट 5 बजेतिर हिँडेको, अब यसो किनमेल गरेर लिएर आउँछु तल दोकानमा गएर भनेर हिँडेको ऊ चाहिँ। त्यो बुढो चाहिँ के अरे 10-11 बजेतिर हिँडेछ होइन दिदी?
8-9 बजीतिर हिँड्नुपर्छ। म घरमा थिएन, म जङ्गल हिँडेको थियो,
त्यो हिँडेको चाहिँ मलाई थाहा भएन।
जङ्गल जानुभएको थियो?
म जङ्गल पत्करमा गएको थियो, म आउँदा थिएन।
के अरे बमबहादुरसँग चाहिँ तपाईँले विवाह गर्नुभन्दा अगाडि अर्को दुईवटा ल्याइसकेको कि तपाईँ सुरुमा आउनुभएको?
होइन होइन, सुरुको जेठी चाहिँ मै हो, सुरुको जेठी मै हो। भाउजू माइली, अर्को भाइ बुहारी साइली।
अनि त्यो भाउजूलाई कहाँ राख्यो?
यहाँ भाउजू यहाँ बसाइ आएको थियो, यहाँ छ पर भाउजू छ, छँदै छ।
छँदैछ। अनि अर्को बुहारीलाई कहाँ राख्यो?
बुहारी चाहिँ माइत पठाएको छ भन्थ्यो त्यति बेलै, खोइ कहाँ गयो के भयो मलाई थाहा छैन।
अनि उता अनि अब दाजुको त बेहाल भएन नि?
दाजु चाहिँ खसेको रहेछ होइन,
ए अनि उता के अरे ऊ भाइ चाहिँ
भाइ विदेशमा थियो, भाइहरू विदेशमा थियो बिचरा।
अनि आयो होला नि त।
खोजी खबरी गर्दा यता बेहुला आइहाल्यो, बेहुली कतापट्टि पठायो, कहाँ गयो बेहुली भन्दा माइत गएको छ भन्थ्यो। अनि कहाँ पठायो कहाँ पठायो।
कस्तो खालको मान्छे हो नि?
अहिले त्यो भाइ बेलबारीमा छ, त्यो भाइले बिहा गरेको छ भने विपत्त छ त्यो भाइको।
त्यो भाइ चाहिँ बेलबारीमा छ।
हजुर यहाँ
त्यो भाइले भेट्यो भने त बमबहादुरलाई दाइसाई नभनिकन दिन्छ होला दनक। भेट भयो कि भएन?
भएको छैन, भएको छैन, भएको छैन, भएको छैन, भएको छैन।
भएको छैन होइन? बेलबारीमा छ त्यो भाइ, म गएर भेट्छु।
देवबहादुर हो त्यसको नाम, बिहा गरेको छैन त्यो भाइले।
कहाँ बेलबारीमा बस्छ?
बेलबारीमा बस्छ, देवबहादुर हो त्यो भाइको नाम चाहिँ।
म उसलाई गएर भेट्छु ल, देवबहादुरलाई गएर भेट्छु कि।
हुन्छ, हजुर हुन्छ,
अनि बमबहादुरलाई अब कसैले देख्यो भने यहाँ हामी गएर समाउँदाखेरि उसलाई पनि लिएर जानु पर्यो, हुन्छ?
हजुर हजुर हुन्छ हुन्छ। हो त्यसलाई सोध्नु, त्यो भाइलाई नै सोध्नु हो कि होइन, यस्तो यस्तो छ त भन्दा त्यही भाइले बताउँछ। परको घर पनि ढल्यो उसको, सकभर तपाईँहरू पुग्नु पर्ने हिजो अस्ति पुग्यो जस्तो मैले सुने।
ए म गएको थिएँ, तोमाने गएको थिएँ।
हो तोमाने हो, तोमाने ठुलो खोरे हो हाम्रो घर, ठुलो खोरे हो।
ठुलो खरे म गएको छु त्यहाँ।
त्यहाँ कसकोमा पुग्नु भएको सुरुमा चाहिँ?
त्यो एकजना के अरे दुइटै मृगौला फेल भएको थियो नि।
मेरो भतिजो हो त्यो, मेरो भतिजो हो।
अनि मैले नै भिडियो बनाएको थिएँ, अनि सहयोग पनि उठाएको थियो होइन।
हजुर हजुर
लगभग अहिले उपचार पनि पुरै कम्प्लिट भइसक्यो। मैले जस्तै फोन गरेको थिएँ, अब केही समयपछि अब म गाउँ फर्किन्छु दाइ भन्दै हुन्थ्यो।
हजुर थुप्रो, हजुर हजुर। त्यसो पनि घर त बिचरा ढल्यो होला नै, थुप्रै वर्ष भयो।
नानीहरू मात्रै छ, बिजोग छ।
हजुर बिजोग छ। त्यो भाइको पनि घर त ढल्यो होला, सकभर तपाईँले चिन्नु भएन होइन, लाइनै छ त्यहाँ घर।
अनि तपाईँहरू चाहिँ किन उतादेखि चाहिँ यता बसे सर्नुभएको त नि?
कारण यस्तो भयो, उता दाजुभाइले बस्नु दिएन, दाजुभाइले खेद्यो होइन,
अनि त्यस्तो भाउजू नदेख्ने, बुहारी नदेख्नेलाई नि कसले त्यो राख्छ त नि?
अनि दाजुभाइले बस्नु दिएन, अनि गाउँघरमा गाउँदेखि निकाला भयो त्यहाँ।
अनि गाउँ निकाला गरिदिउँ। ओहो, त्यतिखेरको चलन त अझै त्यो ढ्याङ्ग्रो ठोक्दै लु हे यो मान्छे भनेर त्यसरी निकाल्दैन?
अनि त्यहाँदेखि गाउँदेखि निकाला भयो, गाउँदेखि निकाला भएपछि यहाँदेखि मेरो गल्ती छैन भनेर गयो। यहाँदेखि जाँदाखेरि 30-35 जनाले घर रिङ्गै गाउँ र गाउँमा, अनि घर रिङ्गै ढुक्यो, छेक्यो, ढुक्यो।
छेक्यो।
अनि सकेन समाउनु।
समाएन अनि बमबहादुरलाई?
तर म र मेरो जेठा छोरा अनि जेठी बुहारीले गर्दा बाँचाएको त्यसलाई। यस्तो मेरो बुढेसकालमा यस्तो होला भनेर जानेको भए म त्यसलाई त्यहीँ नै बिताउनु थियो। अनि घर घेरो मार्यो, अनि भएन भनेर अब गाउँ र गाउँमा मान्छे, घरभरि मान्छे, यतिकै क्यु छ मान्छे। अनि भएन भनेर माथि बुइकालमा लगेर थुम्सेले छोपिराखेर त्यो मान्छे अलिक हटेपछि घुरेनदेखि ऊ पठाएको, यता यता भगाएको।
तपाईँले
हजुर
थुम्चेले छोपेर बचाउनु भयो तपाईँ श्रीमानलाई।
हजुर हो सत्य हो लु।
अब यहाँ हेर्नु त, यहाँ अघि भन्नुभयो नि यहाँ दाइले के अरे सुन पनि छैन, पैसा पनि छैन, घडेरी बेचेको होइन।
अनि हजुर
अब उहाँ पनि अब उमेर निकै पुगिसक्नु भएछ।
हजुर
अब बुढेसकालमा अब छोरा ज्वाइँ के अरे बुहारीसँग गइहाल्छ, छोरी ज्वाइँसँग गइहाल्छ। अब त बुढेसकालले छोयो, अब त कहाँ भाग्छ?
हजुर।
पहिला अब
भाग्छ पनि बेहोरा छोड्दैन। हिमाल जाने गाईको हिमाल नपुगी थाक्दैन पनि, छोड्दैन पनि। यसलाई छोड्यो भने चाहिँ छोड्दैन। अझ कुन चाहिँको घर भत्काएर हिँड्छ यो छोड्यो भने चाहिँ।
अनि किन कस्तो त?
त्यो हो।
अनि पहिला पनि त्यत्रो चाहिँ चेतिसकेको रहेछ मान्छेले, चाहिँ पुरै गरे रहेछन् होइन?
हजुर हजुर हो,
अनि यहाँ आएर पनि चेतेन है त्यत्रो गर्दा पनि।
चेतेन। हजुर चेतेन।
अब भेट्यो भने चाहिँ के गर्नु?
त्यसलाई अब के गर्नुपर्छ, तपाईँहरूले भेट्टैमा त ल्याउनु न।
होइन, पहिला भेट्न त भेटिन्छ हेर्नु, कसै न कसैले त देख्छन् हेर्नु, यस्तो यत्रो लाखौँले हेर्छन् हाम्रो भिडियो होइन?
हजुर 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 हजुर
र अर्को कुरो पहिला त अब यस्तो चलन थिएन नि त होइन, यसरी खोज्दैन थिए, त्यही भएर मान्छेले अब ठिकै छ बच्यो होला होइन।
हजुर। थिएन थिएन।
अब अहिले त कुन दुलोमा गएर बसोस्, अहिले भिडियो लगाएपछि फोटो लगाएपछि त देखिहाल्छन् मान्छेले।
हजुर हजुर
अनि अब त उसले त जहाँ गए पनि भेट्छ।
हजुर
त्यो उसले सोच्यो होला पहिला काण्ड मचाए पनि के के गरेर म बाँचेँ, अब त जसै यस्तै गर्दा हुने रहेछ भन्ने नै सोचेको हो कि।
हजुर। भाउजूसँग बिग्रिँदा पनि ठुलो काण्ड मचेको, राम राम राम, ठुलै काण्ड मचेको है, ठुलै काण्ड मचायो। भाउजू भगाएर यो खाँदबारीतिर पठाएछ। 1 महिना 16 दिनमा भाउजू आयो, यत्रो पेट बोकेर भाउजू पनि। त्यहाँदेखि मेरो होइन होइन भनेर भागेर तर्केर हिँड्यो। भरे होइन भनेर धराती गालेपछि होइन भनेर धरपाउँछ के कसो त। अनि त्यस्तो भएर ठुलो काण्ड माचेको त्यति बेला पनि। अनि भाइ बुहारी लाँदा पनि ठुलै काण्ड मचेको,
अनि कस्तो मान्छे त, अनि उसले जिन्दगीभरि यस्तो काण्डै मात्रै मचाएर हिँडिराख्यो है।
त्यस्तो त्यस्तो भएको हो। हजुर।
अब अहिले तपाईँ एक्लै हुनुहुन्छ, कोही छोराछोरी छैन?
छोराछोरी आफ्नो आफ्नो ठाउँमा छ।
कहाँ छन् छोराछोरी?
कोही उता 3 नम्बरमै छ, 3 नम्बरमा पुग्नु भएछ होइन। विक्रमको आमा हो म, त्यो लामो घरको हो म, त्यो लामो घर मेरो घर हो, त्यो लामो घर हो मेरो त।
ए खोटाङको?
हजुर ठुलो खरेको, ठुलो खरेको त्यही नवराजको चाहिँ उ के नवराज घर।
ए मलाई थाहा छ, म गएको छु त्यहाँ।
हजुर पुग्नु भएको रहेछ।
नवराजलाई चाहिँ नवराज चाहिँ बिरामी थियो होइन?
हजुर
अब चाहिँ बुझेँ मैले, मजाले बुझेँ, ठिकै छ। अब उहाँको चाहिँ नवराजको चाहिँ के पर्ने अरे?
हजुर हो, विक्रमको आमा हो म, काकी आमा हो म, काकी आमा
तपाईँ काकी आमा, काण्ड मचाउने त काका बमबहादुर तामाङ होइन?
काका। हजुर
हेट। दर्शक पनि ठिकै छ, विगतमा बमबहादुर तामाङले जतिसुकै काण्ड मचाए पनि जे गरे पनि अब तपाईँ कसरी बच्नुभयो भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो होला। तर अब चाहिँ तपाईँको बच्ने उपाय मैले धेरै नै कम देखिसकेको छु र तपाईँले सोच्नुभयो होला म यसरी नै भागेर जित्छु, लुकेरै जित्छु भन्ने सोच्नुभयो होला। तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। र तपाईँ जहाँसुकै भाग्नुहोस्, जतासुकै भाग्नुहोस्, तपाईँलाई प्रहरी प्रशासन र मिडियाबाट दुवैतर्फबाट खोजी कार्य भइरहेको छ। कसै न कसैले तपाईँलाई देखि नै हाल्छन्। हामीलाई सुटुक्क फोन गरिदियो, बास एक कल फोन गरिदियो भने पुग्यो, तपाईँको काम पुग्यो। अनि त्यसपछि तपाईँलाई के हुन्छ, कहाँसम्म हुन्छ, कस्तो हुन्छ भन्ने कुरा त सायद तपाईँले अब कल्पना पनि गर्न सक्नुहुन्न होला, त्यतिखेर भेटेकै बेला थाहा हुन्छ। नभए तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, सहमतिमा आउनुहोस्, छलफलमा आउनुहोस्। सबैभन्दा राम्रो उपाय चाहिँ यो है। म तपाईँलाई यो पनि जानकारी गराउँछु। म अब तपाईँसँग कुराहरू जोडिन्छु ल।
हजुर हजुर।
अनि तपाईँको श्रीमती चाहिँ के त्यस्तै खालको मान्छे थियो र पहिल्यैदेखि यसरी जानु चाहने त्यस्तै टाइपको त थिएन होला?
त्यस्तो थिएन हजुर, जानेको थिएन मैले, जानेको थिएन। अब त्यस्तो देखेको पनि थिएन हजुर हामीले। अब त अहिले लास्टमा त्यस्तो हुन आयो,
बिहे भएको त थुप्रै भयो होला तपाईँको?
थुप्रै भयो, झन्डै 22 23 23-24 वर्ष भयो बिहे भएको।
बिहे भएकै 23-24 वर्ष भयो।
भयो भयो भयो, 23-24 भइसकेको छ, जेठी छोरीको बिहे भइसकेको।
अनि छोराछोरीले को बिहे नि भइसक्यो, छोरीको त बिहे भइसकेछ। अनि त्यत्रो वर्षमा अलिकति छटाइफटाइ यताउति केही थिएन।
अहिले थिएन हजुर, जानेको थिएन हजुर।
अब अहिले हेर्नु त
अहिले यस्तो बर्बाद बनायो त।
के त्यस्तो सँगै नबस्नु थियो भने पहिल्यै नआउनु थियो नि त होइन?
पहिले नआउनु थियो हजुर, पहिले नि बरु बालबच्चै नभइकन हिँडिदिएको थियो भने बरु त्यो ढुक्कै हुन्थ्यो हजुर, त्यो ढुक्कै हुन्थ्यो।
अन्त हिँड्ने त ढुक्कै हुन्थ्यो नि त होइन? अन्त अब अहिले यत्रो छोराछोरी भयो, यत्रो व्यवहार भयो, यति बसेको
त्यति बेला हिँडिदिएको भए ढुक्कै हुन्थ्यो हजुर। अब यत्रो घर सिरिस्टी थामेर बसेको थियो। अब हेर्नु न, अब मैले अहिलेसम्म जाँड रक्सी चुरोट बिँडी खाएर घरमा डाङ्गा डुङ्गा गरेर सोध्नुहोस् हजुर, गाउँघर छरछिमेकीलाई सबैले सोध्नुहोस् यो मान्छे कस्तो खालको छ भनेर हजुरहरूले पनि सोध्नु सक्नुहुन्छ, भन्नुहुन्छ। म त्यो खालको मान्छे चाहिँ अलिक सोझो साझो नि भएर पनि अलिकति यस्तो हजुर।
हेपे हो, सिधै कुरो होइन? अनि त्यो बमबहादुर तामाङले चाहिँ तपाईँलाई कतिको कुट्नुहुन्थ्यो?
कुट्ने, रात दिनै कुट्ने, झक्करको झक्करा। ओ उहाँलाई सोद्धा पनि थाहा हुन्छ।
ए
रात दिनै कुट्ने। अझै मेरो जिउमा जाँचौँ भने निलगाउँभन्दा पिर्केभन्दा अरू मेरो केही छैन। यी हो, त्यही कारणले यता हड्डी निक्लेर चलाउनु हुँदैन। यो हात दुई पप्लेटो पानाको छ, यो सबै मेरो केही छैन जिउभरि त।
कति वर्ष पुग्नुभयो आमा तपाईँ?
म 25 सालै खोइ कति पुग्यो।
25 साल भनेपछि निकै भयो नि हो। अनि 55-56 पुग्नुभयो।
हजुर,
अनि अब मर्ने बेलामा बुढो पनि छैन, अब
मर्ने बेलामा बुढो पनि छैन, छोराछोरी पनि छैन काखमा, म एक्लै हो, एक्लै हो म त।
एक्लै पकाउँदा एक्लै खानुहुन्छ।
आज मात्रै उठेको, हिजो उतै बुढी आएर तातो पानी तातैदिएको मलाई, कोही छैन। यहाँको नानी झरेर बनाइदिएको। म आज चाहिँ अलिकति उठेको हो नानी, म बिमार हो, बिमार भयो।
अब तपाईँको श्रीमानले
हो त्यो सबै हो, त्यसले कुटेर मलाई रात दिन कुट्थ्यो। हो त्यो भएर यो घाँटी सुनिन्छ, यत्रो हुन्छ। आज अहिले म देखाउँछु निलगाउँ तपाईँहरूलाई।
सुन्नु न, अब तपाईँको श्रीमानले बमबहादुर तामाङले यो भिडियो त हेर्छ होला काहीँ न काहीँबाट, के भन्नुहुन्छ तपाईँ?
हजुर, के भन्नु मैले, छिटो आइज भन्छु नि। छिटो आउनु, कहाँ मरेको छ, किन अर्काको घर भत्कायो के भनेर मलाई त रुवायो रुवायो, किन अर्काको छोराछोरी रुवायो भन्छु म, होइन? त्यो भन्छु।
यहाँ आयो भने त फेरि धोती न टोपीको हुन्छ होला नि त नि।
त्यही गर्नुपर्ने छ नि त, त्यही त्यति खोजेको हो। चेत काँसी खाएन त्यसले। अब यो पटक त जसरी भए पनि चेताउनु पर्छ हामीले।
राम धुलै हानेर हान्ने उसलाई त त्यही टाइपको देखेँ क्या।
रामधुलाई हो त्यसलाई।
अब आफ्नो बुहारी पनि नदेख्ने होइन,
हजुर हजुर हजुर,
भाउजू पनि नदेख्ने, अब यहाँ पनि त बुहारी नै त रहेछ नि होइन।
नदेख्ने बुहारी बुहारी हो, यहाँको पनि बुहारी हो, भाइ बुहारी हो यहाँको पनि।
अब फेरि यो अब पहाडको
होइन, जातले गर्दा पो होइन, उधौरो उँभो जातको भयो त।
ठिक छ, जात उहाँहरू छेत्री हुनुभयो, तपाईँहरू तामाङ हुनुभयो, तर हेर्नुहोस् ती तल्लो घर एउटा डिल मासतिर तलतिर होइन, केही गाह्रो पर्दा पनि चाहिने त्यही तल्लो घरको मान्छे होइन, चाहिने त्यही यही माथिल्लो घरको मान्छे हो।
हजुर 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 हजुर, हो त नि।
आफ्नो मान्छेहरू त कता कता बसेका छन् आफन्तहरू त होइन, तर जे पर्दा पनि इमर्जेन्सी चाहिने मान्छे त यहीँको हो नि त होइन।
हजुर हजुर, यहीको तल्लो घरको।
तर अब यस्तो ठाउँको चाहिँ अब के हो कसो हो भन्ने चाहिँ तपाईँको बमबहादुर तामाङको बुद्धिमा चाहिँ अब बिर्को नै लगाइदिएको
अनि हजुर, गिदीमा चाहिँ, गिदीमा पनि लिदी पसेको रहेछ होइन त, गिदीमा लिदी पसेको हो त्यसको।
हो त्यस्तो। त्यति चाहिँ बुझ्यो होइन त।
हजुर,
अब नि दाजु ए बुवा, अब तपाईँको श्रीमतीलाई के गर्नु, फर्काउनुहुन्छ कि
त्यो होइन हजुर, फर्काउने होइन। अब त्यसलाई अब त्यसले त्यस्तो गरेर हिँडिसकेपछि त्यस्तो भइसकेपछि अब पहिला जानेलाई फर्काएर ल्याएर राख्ने कुरो आउँदैन हजुर। अब त्यसलाई अब ल्याइसकेपछि र गरिसकेपछि अब उसैले जे गर्नु उसैले गर्छ हजुर। अब त्यही हो मेरो त, यहाँले फर्काएर ल्याएर राख्ने कुरो आउँदैन हजुर।
भनेपछि डिभोर्स नै गर्ने तपाईँको?
डिभोर्स नै हजुर, एकदम डिभोर्स गर्ने।
अनि बुढेसकालमा के डिभोर्स गर्नुहुन्छ हो, अब यत्रो छोराछोरी भइसक्यो।
डिभोर्स गर्ने हजुर। अब जे हुन्छ हुन्छ हजुर। अब छोराछोरी छ, छोराछोरीले हेर्ला गर्ला नि, छोराछोरी छ हजुर।
यस्तो नि त बुवा, अब यता सुन्नु न,
अब हेर्नुहोस्, डिभोर्स गर्ने नै हो म चाहिँ। अब त फर्काएर ल्याएर यहाँ पहिला गएको बुढीलाई फर्काएर ल्याएर राख्ने कुरो त आउँदैन। गाउँ समाजले पनि मान्दैन, घृणा हुन्छ, घृणा हुन्छ। अब के अरे आफूले त झन् साह्रो ठिर साह्रो शिर ठाडो शिर गरेर हिँड्नुलाई पनि गाह्रो।
फेरि अब यस्तो नि त, यस्तो नि त बुवा, अब तपाईँको पो अब श्रीमती हो, डिभोर्स गरेपछि भोलि अर्को ल्याउनु भयो भने ल पहिलाको भुतपूर्व श्रीमती होला होइन, अहिलेको नयाँ श्रीमती भनिएला, तर ती तिनजना छोराछोरीको लागि त आमा त त्यही आमा हुन्छ नि त।
होइन, त्यो हुँदैन हजुर, त्यो त हुँदैन। अब मरिगए पनि त्यो चाहिँ हजुर त्यो त्यस्तो भएर हिँडिसकेपछि गरिसकेपछि त्यो त हुँदै हुँदैन, मेरो लागि त हुँदैन, मेरो लागि त त्यो हुँदै हुँदैन हजुर।
अनि अब तपाईँ चाहिँ के चाहनुहुन्छ अनि अब ऊ आएपछि त्यो के त्यो
अब लगेको धन सम्पत्ति अब सुना चाँदी रुपियाँ पैसाहरू अब फिर्ता गर्नु पाइन्थ्यो कि फिर्ता हुन्थ्यो कि भन्ने मात्रै, त्यति मात्रै हजुर मेरो त।
अनि डिभोर्स गर्नु पऱ्यो होइन?
डिभोर्स गर्नु पर्यो हजुर।
अब भनेपछि तपाईँको चाहना त्यस्तो हो भने त ऊ यहाँ आइराख्नु पनि परेन, डाइरेक्ट जिल्ला अदालत आएर डाइरेक्ट सहमतिको पाटोमा गयो भने पनि हुने रहेछ त होइन?
हजुर हुन्छ हजुर, हुन्छ, त्यो त्यति गर्दा पनि हुन्छ। अब यहीँ आफै आइराख्नु पनि परेन हजुर। त्यसलाई हेर्नु
यहाँ आयो भने त अनि बाँकी रहँदैन होला चोक्टा पनि।
यहाँ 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 आयो भने त हजुर त्यो त अब कि आफै आफै जेलमै जानु पर्यो, त्यसलाई यहाँ चोक्टा लाम्टा बनाएर जेलमै जानु पर्यो हजुर, नभए त त्यहाँभन्दा उपाय छैन अर्को।
होइन, सकभर चाहिँ मलाई चाहिँ यहीँ ल्याइदिनुपर्छ है, सकभर चाहिँ मेरो घरमै चाहिँ ल्याइदिनुपर्छ।
तपाईँ सहनु सक्नुहुन्न
म सहनु सक्दिनँ हजुर, म चाहिँ सहनु सक्दिनँ।
कुरो ठिक छ होइन?
हजुर त्यो हजुर मेरो त्यो
भनेपछि ऊ सिधै जिल्ला अदालत आओस् होइन, होइन जिल्ला प्रहरी कार्यालयमा आउँदा भइहाल्यो नि, त्यहाँ छलफल गर्ने, त्यसपछि नै अदालत जाने हो होइन?
हजुर आओस् हजुर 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 हजुर
त्यहाँ आएर दुई पक्ष त्यहाँ छलफल गर्दा भयो होइन?
भयो हजुर, भयो हजुर भयो।
अब ल तपाईँले त एकतर्फी डिभोर्स गर्ने, त्यो फिर्ता लिने तपाईँको सिम्पल कुरो यति त रह्यो होइन।
हजुर।
अब आमा तपाईँले त नि के स्वीकार्नुहुन्छ त अब यहाँ बुहारी ल्याएपछि?
होइन, म नसुर्काउने त्यसलाई, म ठाउँमै जिम्मा लाउने, ठाउँमै हो।
तपाईँले त केस गर्न सक्नुहुन्छ, अब बाउबिहा केस लाग्छ, के के लाग्छ, सबै लाग्छ कि।
हजुर, म ठाउँमै हो। हजुर
ठिक छ, तपाईँहरूको दुवैजनाको कुराहरू सुनिहालेँ।
हजुर,
दर्शकवृन्द, हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ उहाँको श्रीमान बमबहादुर तामाङ, करिब 60 वर्ष पुग्न लागेको मान्छे, अनि उहाँको श्रीमती के पो नाम भन्नुभयो?
ठाउँमै हो, म चाहिँ ठाउँमै जिम्मा लाउने।
मित्र कुमारी ओझा।
मित्र कुमारी ओझा छेत्री होइन?
हजुर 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 हजुर, मित्र कुमारी ओझा छेत्री।
मित्र कुमारी, हजुर, मित्र कुमारी ओझा छेत्रीको फोटो, दुइटैको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
हजुर,
तपाईँले देख्नुभयो भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। एउटा उखान छ नि, मर्ने बेलामा खै रातो काँक्रो कि निलो काँक्रो भने जस्तै उहाँको श्रीमान चाहिँ लगभग लगभग 60 वर्ष पुगिसकेको, उहाँको श्रीमती पनि करिब 40-45 वर्ष पुगिसकेको मान्छे रहेछ होइन। अब सबैको घरबार भइसकेको, घर परिवार भइसकेको, छोराछोरी भइसकेको, नाता नातिना भइसकेको मान्छे हो होइन। तर अब अहिले आएर चाहिँ अन्तिममा यी आमाको अब छोराछोरी पनि छैन साथमा, आमा एक्लै हुनुभयो, तपाईँ पनि एक्लै नै हुनुभयो होइन।
एक्लै हजुर, एक्लै एक्लै। एउटा छोरी छ, एउटा छोरो।
छोरी त अब कहिले अब बिहे गरेर गइदिएला फेरि होइन, उमेर पुगिसकेको रहेछ।
हजुर हजुर हजुर, उसको त भरोसै भएन नि हजुर, छोरीको त
हजुर हजुर, अब त्यही त एउटा उखान छ नि, छोरा जन्मे बुहारीसँग गइहाल्छ होइन, छोरी जन्मे ज्वाइँसँग गइहाल्छ, अन्तिममा हुने त बुढाबुढी हो होइन।
एउटा। हजुर हजुर, गइहाल्छ बुढाबुढी। हजुर हजुर, यही हो हजुर, यही हो।
धेरैको देखेको पनि यही हो, तर त्यही बुढी पो गइदियो त अहिले त होइन।
हजुर हजुर,
कस्तो खालको मान्छे। तर होइन, पहिला त यस्तो थिएन होला, तपाईँ 10 मनमा 1 मन पनि चिताउनु भएको थिएन होला।
थिएन थिएन हजुर, त्यस्तो थाहा पाएको भए, त्यस्तो भएदेखि त ऊ भइहाल्थ्यो नि हजुर पहिले नै।
14 वर्ष भएछ उहाँहरू आउनुभएको पनि होइन, एक जुगै भइसकेको छ।
हजुर, भइछ भइछ।
ठिकै छ। अब बाँकी म उहाँहरूको घरको डिस्टेन्स कति छ म त्यो पनि देखाउँछु। एउटा डिल मात्रै छ, तल्लो घर माथिल्लो घर त्यति हो। त्यहाँदेखि तल्लो घरको बाबैले माथिल्लो घरको अब बोलाउँदाखेरि बुहारी भनेर बोलाउँदो रहेछ, अहिले अन्तिममा बुहारीलाई नै लिएर हिँडेको कुरा रहेछ। ठिकै छ, मैले यो भिडियो सार्वजनिक गरिसकेपछि म तपाईँलाई खबर गर्छु है।
हस् हजुर, हस्।